गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ घरमा छु। अनि त्यसपछि स्कुलबाट आएर खानासाना खाएर यहाँ बसिरहेको छु। अनि कहिले त्यहाँ के गरेर ए यहाँ छ। अनि त्यसपछि हाम्रो गाउँको एउटा मान्छेलाई उयो भयो अरे, उयो लागेको अस्ति नरियाले टोक्यो भनेको थिएँ नि, अनि मैले एक्लैले माऱ्यो भनेको थिएँ नि। अनि त्यो मान्छेलाई अहिले रेबिस लागेको छ अरे, बौला अरे त्यो मान्छे।
के बस्यो रे भनेर अहिले भनेको भावानीले त्यो बोलिरहेको।
उहाँ खानु नपाएर त उहाँ त्यति बलियो हुन्छ, भुकेर चाहिँ टोक्ने जहाँसुकै चिथर्ने।
अब
3 महिनामा त्यो गोरु मरेको, यस्तो गाछीमा बाँधेको, यत्रो गाछी त आधा बनाएर टोकेर।
त्यहाँ सोध त्यो बिन्तालाई त्यो घरमा पानी खाँदैन भनेर
के सुन
एउटालाई टोकेको, एउटालाई सुई दबाई गरेर दुइटै मरेको।
ए खाओस्, अनि खाएको रहेछ भने चाहिँ के गर्ने? अनि
दबाई गर्नुपर्छ, खाएको रहेछ भने
जुठो खाएको पनि दबाई गर्नुपर्छ।
पर्दैन त, तिनीहरूको घरमा खाएको रहेछ भने पर्दैन, छुएर हुँदैन र केही पनि।
छुएर यताउता भएर
ठिक भएन रे पो।
ठिक्क भएर ल्याइसक्यो
हो,
ठिक्क आनन्दमा छ अब। मैले भन्दाखेरि मैले गएर कति सम्झाएको उनीहरूलाई, यो विषालु चिजले टोकेको त पिता परमेश्वरको कला टार्ने हो, धामी जस्तै हो, बाहिर बाहिरको बेथा विषय पानी यो घुँडा
यो लागु भएकोहरू पो यसो छुट्छ त।
त्यो हो
अनि त्यो निको हुने हो भने मेरो यो निको हुनुपर्ने त नि, किन यो फुलियो त? किन फुलियो त यो?
किन डाक्टर जानु पर्यो त?
डाक्टर जानु
मैले हिजो क्या आशालाई आज जानु जानु अब जानु पर्दैन, मान्छे त्यस्तो भए त सबैजना प्रार्थना गर्नु पर्दैन। न यो ठुल्ठुलो बिमार नहुँदो रहेछ, यो लागल भएको मात्रै हुने रहेछ भनेर तपाईँ नभए त तपाईँ किन त्यहाँ गएको म भनेर।
ल गोपाल सरले होइन सम्झे नि, गोपाल सरले के भन्नुभएको छ, भित्रको चाहिँ विषय हुँदैन, बाहिर बाहिरको हुन्छ, हजुरहरूले दबाई पनि गर्नुपर्छ, पिता परमेश्वर पनि गर्नुपर्छ भनेर भन्नुभयो। हाम्रो ठुलो उनीहरूको त भित्रैको हुन्छ भनेर भन्यो नि।
अनि
कुदाएर ल्याएको छ।
के बिचमा बस्नु
अहिले कहाँ छ? घरमा ल्याएको छ?
ल्याउँदैछ अरे कान्छाले भनेको।
ठिक भएको छैन? ठिक भएन?
अब ठिक हुन्छ अरे
अहिले त बोली बन्द भयो, बाटोमा आउँदा ऊ भावानीसँग कुरा गरिसक्यो सजनाको मम्मी।
ठिकै छ, साह्रो भएर पठाएछ अरे, आएको छ अरे।
अब लास्ट अब डेटै खतम भयो।
उनीहरूको खानदान सबैले लगाउनु पर्छ सुई। अब हाम्रो कान्छाको ससुरा सबैले लगाउनु पर्छ। त्यहाँ आएको फुपू त्यहाँ पनि त्यो त्यहाँ पनि गएको थियो, त्यहाँ खाना त्यहाँ कति खायो होला, पानी खायो होला।
त्यो बिन्ताले त्यो घरमा खाना पनि खायो होला।
खोइ
मलिहाल्यो भाँडामा।
आउँछ होला नि अहिले।
मल त उनीहरू पनि हाल्नुपर्छ।
के खाएको रहेछ भने त्यसलाई पनि सुई ल्याउनु पर्छ।
अनि लाउनु पर्दैन त।
अनि त्यो भाँडा अनि
यस्तो मरि नै हालेर 4 दिनमै त्यही घरमा सत्सङ्गमा जान्थ्यो। मैले यता आइज नानी यहाँ जुट्नु भन्दा नमान्ने।
यस्तै भइसक्यो।
त्यो त कुकुरले टोकेको मान्छे त हामी त
अघि बिहान अघि कान्छाले भनेको हामीले भात खाइसकेर
छेउ त।
कान्छा नै आउँछ भोलितिर आउनु पर्छ।
नलिने उयो घरमा, उ त्यो घरमा लिन्छ, उ यो दुईटा तिनवटा घरमा हामी दिदीहरूले लिने भन्दैछ।
लिने तपाईँ लिन्न एउटा दुइटा यसो।
छैन भारी हुन्छ।
छैन, धेरै भारी हुँदैन, उचालेर हेर्नु त। ए सक्छ बोक्नलाई। अघि एउटा दिदीले तिनवटा बोक्यो, दुईटा यसरी काहिदियो।
दुलो रहेनछ,
दुलो बनाइदिन्छ।
ऊ दिदी आउनुभयो त।
निकाल्यौ।
किन्न पर्छ।
यो कोपी लागेको अरे हेर्नु, यो त कुनै सानोमै पर्दैन, पर्दैन, केही पर्दैन।
अनि यसलाई दबाईहरू छिट्न पर्छ कि
मल हालिदिने त्यो गोबर सोबर, गोबर गोबर सोबर।
एउटा अझै दिनु, एउटा कहाँ लिनु? ल्याइदिनु न त, म लिन्छु।
खुट्टावाला लिने हो, खुट्टावाला।
खुट्टावाला पनि 100 भन्नु होइन?
यो होइन, सानो खुट्टावाला नि सानोमा छ।
दिदी तुलसीको बोट लिने हो?
दिदीले के काम?
अनि कसले भनेर तपाईँ को दिदी?
बेच्नु हिँडाएको हो।
कति 50 रुपियाँ यसको?
ए 100 दिनु।
अहिले चाहिँ यहाँ हामी खाजा खाइरहेको छु अनि म चाहिँ कोचिङ जान लागिरहेको छु। यहाँ मुरी चौचौ खाजा पप बस्छ है। मेरो भिडियो हेर्न त मन पराउनु त पनि म राम्रो देखेछ, राम्रो। त्यस्तो मलाई कताबाट राम्रो देख्छ भन्दा नि ए हेर्नुमा चाहिँ राम्रो देखिरह भनेको। ठिक हो।
ट्यापे देखेछ। ट्यापे।
यस्तो सोझो मान्छेलाई ट्याबे भनिन्छ, अब के गर्नु। चुरोट रक्सी भाङ जिन्दगीमा खाएन अहिलेसम्म। रक्सी चाहिँ अलिकति त्यो पहिला के भन्छ अरे पानी भनेर उयो गर्थे नि हाम्रो घरमा, हो त्यो भनेर झुक्किएर खाइएछ, नभए केही खाएन अहिलेसम्म। हेलो गाइज, अहिले चाहिँ म कोचिङ गएर पनि आइसकेँ। अनि त्यसपछि गएर आएर यहाँ दोकान बसिरहेको छु। मम्मी चाहिँ उता मासतिर जानुभएको। त्यहाँ अघि मैले दिउँसो कुरा गर्थेँ नि, एउटा मान्छेलाई स्यालले टोकेको छ, अनि त्यसपछि बौलाहा लुगाहरू टोक्ने, अनि त्यसपछि पानीसँग पानी देख्दा डराउने भनेको थिएँ नि। अनि काठमाडौँ के कता लगेको थियो, त्यो पनि ठिक भएन। अनि अहिले त त्यो मान्छे मरेछ, अनि त्यो हेर्नु जानुभएको। बिन्ताले फोन गरेर रुक्नु है एकैछिन। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.